कृषि प्रधान के अरे
कृषि प्रधान देश।
कृषि प्रधान देशमा आलु यत्रो यत्रो फलेको एक एक किलो उल्टो भएर।
एक एक किलो फल्यो है गाइस। आलु बेच्न जाउँ भने नि भाउ हुन्न गाइस, के गर्ने अब, काठमाडौँ पठाइदिने हो माघमा, माघतिर पठाउँछ हामी।
कृषि प्रधान देश,
गुन्द्रुक फोटो सानो
कृषि प्रधान देश कता कता हेर्ने
आलु देखाएर फोटो देखाउँ।
फोटो खिच्यो
खिच्यो ए
कृषि प्रधान देशको।
यहाँ हेर्नु ल फेरि ल पखाल्दै हुनुहुन्छ। म चाहिँ गाईलाई कुरो खुवाउन जान लागेको, घाँस सुकाएको मैले। फाइनली चाहिँ आलु चाहिँ यति धेरै भएछ, मेरो श्रीमतीले खनेर भ्याइदिनु भयो सबै।
यो आमाले घाँस काट्यो भन्।
आमाले चाहिँ घाँस काट्नुभयो, हामीले चाहिँ दिनुहुन्न। बिहाको गाई एक हप्ता पनि भएको छैन, भोलि एक हप्ता हुन्छ। आलु चाहिँ यति धेरै भयो गाई, 6 किलो आलु ल्याएको थिएँ मैले बी, यति धेरै भयो। हुन्छ गाइस, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
6 किलो आलु ल्याएको 50 किलो भयो भन्न।
हजुर
50 किलो भयो, 6 किलो ल्याएको आलु भन्न।
कहाँ 50 किलो त भएको छैन होला नि आमा।
भएको छ,
भा भा नानी 50 किलो भए होला त्यही हो,
भएको छ क्या, भएको छ क्या,
50 किलो त छैन होला आमा।
भन न, भन न, भन त्यति।
ल भन्नु त आमा
मेरो बाबुले आलु 6 किलो ल्याएर रोपेको गरे, अहिले 50 किलो बढी भएको छ।
कति त्यो जोखेपछि थाहा हुन्छ आमा, 50 किलो त होइन होला।
हेर्नु। अच्छा तिमीले नपठाए अरूले झन् कहाँ पठाउँछ भन्न।
र गाई चाहिँ यो गाई आलु चाहिँ 50 किलो भएको भन्नुभएको आमाले। हजुरहरूलाई पत्या लाग्छ लाग्दैन है, हामी जोख्छौँ थाहा हुन्छ होइन गाइज।
त्यो आलु रोप्ने बेलामा त घाम चाहिँ हालेर
मजाले कुखुराको मल चाहिने यसलाई त।
मल त हाले हो नानी।
हामीले आलु खन्यो, ए माथि घरको आमाले फेरि सिला खोजेछ भन्न।
यहाँसम्म आमा चाहिँ अलि हँसमुख हुनुहुन्छ, धेरै हँसाउनुहुन्छ हामीलाई। आलु चाहिँ धेरै फलेको है गाइस योपालि, काठमाडौँ पनि पठाउँछ, हामी पनि राख्छौँ, भयो भने बेच्न पनि लान्छौँ। धानीको 100 रुपियाँ। गाइस हामी चाहिँ पहिला चर्चमा दिन्छौँ, त्यसपछि बल्ल अनि हामी खान्छौँ। हुन्छ गाइस, यहाँ दिइरहेका छौँ मेरो वाइफले। यहाँ चाहिँ चर्चमा लगेर हामी जे उब्जनी भयो भने हामी दिन्छौँ। हुन्छ गाइस, हेर्दै गर्नु होला। अब हामी चर्च जान्छ, आज शनिबारको दिन हामी चर्च जान छोड्दैन।
कति यति दिने?
हुन्छ गाइस। गाइस आलु चाहिँ अब यति बाँकी छ, हामी चर्चमा लान्छौँ, त्यसपछि बल्ल हामी खान्छौँ। हुन्छ गाइस, हुन्छ यसमा प्याज रोप्छ हामीले, बेसी हुन्छ होला। अब यहाँ बेसी भएको चिजहरू चाहिँ रोप्छ। गाइस आजको हाम्रो खानामा चाहिँ भुटन हुन्छ। भुटन यहाँ ल्याएको थियो हाम्रो बुढी, सफा गरेर बनाएर अनि बुढीले बनाउँछ। हामी अब खाना खान्छ, अझ ढिलो भयो शनिबार भएर। हुन्छ गाइस, हेर्दै गर्नु होला।
गुड मर्निङ, नमस्ते गाइज। म चाहिँ अब डेरी जान लाग्यो, दुध हिजोबाट लगेको छु। साइकलमा जान लाग्यो, स्कुटीमा सक्दैन, जाडो छ बेसमा नै। चेको चलाउँदै हुनुहुन्छ, आगो बाल्नु भइसक्यो। चाहिँ गाइज हेर्दै गर्नु होला। अब म चाहिँ जानेछु डेरीतिर। हेलो गाइज, म चाहिँ सक्खर दिन लाग्यो, सानो रहेछ, ठुलो देख्न पर्ने रहेछ। सक्खर हाल्दैछु, गाईलाई दिनुपर्छ। एक हप्ता भयो हाम्रो बाछी चाहिँ सानो, एक हप्ताको 8 दिनको भयो गाई चाहिँ। आज मैले डेरी हिजोबाट लगेको दुध आज चाहिँ 5 बजी दुई आयो। बाछीलाई एउटा थुनको खाना दिएर मैले एक ग्लास खाएर 5 बजी दुई आयो। गाई चाहिँ राम्रो भएको चाहिँ ढुटो दिए है, अरूले दिनुहुन्न भनेको छ, हामीले चाहिँ दिइरह। कान्ति भन्ने एउटा डक्टर हुनुहुन्छ, म डक्टरको भनेअनुसार हामीले गरेका छौँ, राम्रै भएको। सानो आऊ आऊ सानो आऊ। अब कुटो खाने बेला भएर हेरिरह गाई चाहिँ म दिनु लाग्यो। गाई गाईले चाहिँ कुँडा खाएछ, बच्चाले चाहिँ दुध सोध्दैछ है। भर्खर 8 दिनको त भयो आज बल्ल। दुध चाहिँ खान दिइसकेको छ, थोरै खान दिएछ, एउटा थुनभन्दा बेसी खान दिएछ बुढीले। चाहिँ बुङ्गेले दुःख दिँदैछ है गाई। दुईजना दाजुभाइ त मिल्दैन, दाजुभाइ चाहिँ होइन, एउटा दिदी हो, एउटा पोथी हो, एउटा चाहिँ भाले हो। यो चाहिँ पोथी हो है गाई। ओए सा ल आइज, ल आइज आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, त यहाँ आइज, ओ यहाँ आइज, यहाँ आइज। त्यो चाहिँ भाइ हो क्या, त्यो भाइ कुन चाहिँ दिदी थाहै छैन, बुढीलाई चाहिँ थाहा बरु। कुरो खाएर भ्याउन लाग्यो हाम्रो गाईले। कुरो खाऊ खाऊ, सक्खर पनि हाले, खाऊ खाऊ। आइ के हो तिम्रो, आऊ यहाँ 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 यहाँ। ओइ कति राम्री हो, कति राम्री हो तिमी, कति राम्री। कुरो खायो, अब घाँस हालिदिन्छु गाइज। दुध दुहुन चाहिँ मलाई धेरै दिन्न नि त गाईले, त्यस कारणले गर्दा चाहिँ मेरो वाइफले दुहुनुहुन्छ बिहान, बेलुका चाहिँ मैले दुहुन्छु गाइज। हुन्छ गाइज, हेर्दै गर्नु होला। बिहान 5:30 बजी डेरी गएर आइसक्यो गाइज। हुन्छ गाइज। ल गाइज, बारीको अदुवा टिप्दैछु, यहाँ उखाल्दैछु गाइज। आफ्नै बारीको अर्ग्यानिक हामी खान्छौँ, बाहिर किनेर खानु। आलु पनि बारीको भइसक्यो। हुन्छ गाइज, हेर्दै गर्नु होला। अदुवा है बारीको अदुवा, अदुवा चाहिँ थोरै टिपेको। ए
त्यही पनि यत्रो ठुलो कोदालो लिएर गएर यत्रो सानो कुटीले नगरे हुने ठाउँमा यत्रो ठुलो कोदालो लिएर आउँछ।
अब तिमी त अब किसानको छोरी पर्यो, म त किसानको छोरी होइन, किसान बन्दैछु।
दिनु दिनु छिटो सकायो
त गुन्द्रुकको भात, मासु चाहिँदैन गाइज। हुन्छ गाइज, हेर्दै गर्नु होला। गुन्द्रुक र भात खानेछु अब म चाहिँ। हेलो गाइज, कुखुराले चाहिँ अन्डा दिएछ है गाइज। अब म टिप्न गइरहेको छु। हुन्छ गाइज, हेर्दै गर्नु होला। हेलो गाइज, गुड मर्निङ, नमस्ते गाइज। म चाहिँ डेरी जान लागेको साइकलमा चढेर, स्कुटीमा चाहिँ म जान्न, जाडो हा। हुन्छ गाइज, हेर्दै गर्नु होला। हेलो गाइज, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरलाई शिरीष प्रधान अफिसियलको एक नयाँ भ्लगमा। गाइज म चाहिँ बिहान बिहानै डेरी जान लाग्छु। दुध सुध सबै दुइसक्यो, मेरो बुढी बिरामी भएको कारणले गर्दा सबै धोएर म डेरी जाँदैछु। हुन्छ गाइज, हेर्दै गर्नु, म डेरी गएको देखाउने छु। हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। गाइज हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। मैले चाहिँ खाना खाइसकेको छु। कुखुराले चाहिँ अन्डा दिइसकेको छ है गाइज। हेर्नु गाइज, अन्डा ठुलो दिएको छ आज चाहिँ अब्बट कुखुराले। हुन्छ गाइज, म चाहिँ अब भण्डारतिर जानु लागेको। हुन्छ गाइज, हेर्दै गर्नु होला हामीले के के हालेका छौँ, सुरुदेखि अन्तसम्म हेर्नु होला। हुन्छ guys. Hello and hello hello guys, मुसाले चाहिँ दुःख दिएको अवस्था भएको कारणले गर्दा चाहिँ हामीले धानभित्र हाल्दैछौँ। गाइज हेर्दै गर्नु होला।
धान राख्ने ठाउँ बनाइसकेका छौँ। हुन्छ गाइज, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइज। रुगा लागेको अवस्था गाह्रो छ गाइज, गाह्रो छ किसानलाई, जे गर्दा नि हुन्न गाइज। हेलो गाइज, म चाहिँ धान लाँदैछु। मुसाले धेरै दुःख दिएको कारणले गर्दा चाहिँ हामी चाहिँ भित्र हाल्दैछौँ, हेर्दै गर्नु होला गाइज। गाइज 5 बोरा हालिसकेको छु। चाहिँ पाना चाहिँ बुढीले भन्नुभएको है गाइज। हुन्छ गाइज, हेर्दै गर्नु होला। ल गाइज, वर्ष दिनभरि खाने धान चाहिँ 8 बोरा भएको छ है गाइज।
तपाईँको
आफ्नै बारीको अर्ग्यानिक धान हामीले खान्छौँ। हुन्छ गाइज, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। के भन्ला सानो भन्छ त?
उताबाट यसै लिएर हजुर।
के भन्छ सानो?
स्कुटी राख्ने ठाउँ तयार भयो भनेको।
ए ल गाइज, अब यहाँ चाहिँ स्कुटी राख्छौँ है।
अब यी सबैहरू हटाएर चिटिक्क चिटिक्क बनाउने हो, पुरा फुल सरसफाइ गर्ने हो।
यहाँ चाहिँ बाटोमा भयो, त्यस कारणले बेलुका चाहिँ हामीले पहिला यहीँ राख्थ्यौँ, अब यहीँ राख्छौँ गाइज। हुन्छ गाइज, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। मेरो स्वर चाहिँ बसेको कारणले गर्दाखेरि चाहिँ म त्यति बोल्न सकेको छैन, माफ माग्दछु हजुरहरू, नरिसाउनु होला। हुन्छ गाइज, हेर्दै गर्नु होला। खैरी अन्डा दिएको हो।
सिटी लागेको लागेको भयो भाइ, बन्द गरिदिनु। अब तपाईँको दाँत दुख्न सक्छ होला नि। के अझ सिटी लाउने हो? हजुर।
हेलो गाइज, म चाहिँ दुध दुहिरहेको छु। बेलुका चाहिँ मैले दुहुने हो, बिहान चाहिँ बुढीले दुहुन्छ। र गाइज हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला गाइज।